तर यदि चाहिँ मलाई तलमाथि भइगए भने मलाई बेहुलीको लुगामा बेहुली बनाएरै घाट लैजानु है भनेकी थिइन्। म कहिलेकाहीँ आफ्नो कार्यालयमा साथीहरूसँग छलफल गर्दा गर्दै पनि रोएको छु है। कतिले लेखेका छन् कि पहिला महिला सती जान्थे, यसपटक त पुरुषै सती गएको भए हुन्थ्यो नि भनेर पनि लेखेका छन्। इन्जिनियरिङ पढिसकेपछि तत्कालीन रूपमा छोराले जागिर खाएर हामीलाई धेरै हेर्ला, त्यो कुरा छोडेर म भूमिगत राजनीतिक जीवनमा गएँ। कहिले जेल, कहिले हनुमान ढोका।
इमान्दार, शान्त भएर विवादबाट टाढा रहेर अनि पनि राजनीतिमा रहन चाहिँ कसरी सम्भव छ, हुँदो रहेछ?
त्यो त गाह्रो छ। गाह्रो के कारणले छ भने तुलनात्मक रूपमा बेइमानको सङ्ख्या धेरै भएर। त्यही डेरा हो जुन डेरा तपाईँहरू पुग्नु भएको छ, त्यही हो।
त्यहीँ बस्नुभयो, गएको थिएँ म पनि।
एउटा कुराले पीडा अहिले पनि उनले पछिसम्म पनि भन्दै थिइन्, डेरामा भित्र्याउनु भयो, डेरैबाट बिदा गर्नुहुन्छ कि क्या हो भनेर चाहिँ भनेको, पटक पटक भनेको म सम्झिरहन्छु। जिन्दगीमा निजी कुरामा पनि ध्यान दिनुहोस्। देश र पार्टीमा त समय दिनुभएको छ, अप्ठ्यारो पर्दाखेरि केही केही निजी कुरा पनि सोच्नु त पर्छ नि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
आज चाहिँ हामी हजुरहरूकै चिनजानको परिचितको व्यक्तित्व आदरणीय लालबाबु पण्डित एउटा वियोगान्त क्षण महसुस गरिरहनु भएको छ। हामी हरेक एकजना पीडामा हुन्छौँ, वियोगान्त क्षणहरू पार गरेर आउँछौँ, तर कठिन सबैलाई हुन्छ। उहाँ पनि त्यही कठिन मोडमै हुनुहुन्छ। यो दुखान्त अवस्थामा किन ल्याएको भन्नुहुन्छ होला, तर उहाँले समाजमा उहिलेदेखि आजसम्म समाजमा निभाउनु भएको त्यो भूमिका र आफूलाई बदल्दै बदल्दै ल्याउँदा के रहेछ जीवन, आखिर मृत्यु के रहेछ, अनि पीडाहरू के हुन्, दुःख के हुन्, सुख के हुन्, यहाँबाट कसरी निस्किन सकिन्छ, अथवा यिनैलाई टेकेर बाँच्नु जीवन हो कि अथवा यिनीहरूभित्र रहनु जीवन हो, के रहेछ, उहाँबाटै सिकौँ भनेर यो सानो प्रयास गरेका छौँ। प्रभु, यो सम्यक संवाद हो। हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सधैँ सधैँ राजनीतिक विषयमा बोलिरहनु भएको, आज फरक बिटमा बोलौँ कि भनेर।
जे विषय यहाँलाई लागेको छ त्यो विषयमा म कुरा गर्न तयार छु।
हुन त हरेकको जीवनमा वियोगान्त समय आउँछन्, सबैको जीवन वियोगान्त हरेकको घरमा होइन, मतलब त्यो वियोगान्त इभेन्ट नखपेको कसैको पनि हुँदैन। त्यही त, अब यो वियोगान्त अवस्था चाहिँ हजुरको चाहिँ कस्तो देखियो कि, मतलब सञ्जालहरूमा आयो, सबैले हेर्नुभयो र सबैले दुःख पनि व्यक्त गर्नुभयो, तर सञ्जालमा जस्तो हुँदैन नि त, भित्र त फरक हुन्छ। सञ्जालले एउटा कुरा देख्छ, मनको कुरा जस्ताको तस्तै प्रेजेन्ट गर्न त सकिँदैन। मन र त्यो समाजको त्यो दुईटा द्वन्द्व चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ? भर्खर भर्खर छ यो त, कति 45-50 दिन पनि पुगेको छैन होइन, शोकमा हुनुहुन्छ हजुर, कसरी सम्भव छ?
अब हाम्रो जीवन सार्वजनिक जीवन हो। सार्वजनिक भित्र पनि निजी पाटो पनि हुन्छ र सामाजिक दायित्व पनि हुन्छ, पारिवारिक दायित्व पनि हुन्छ र जीवनलाई बुझ्दा विभिन्न चरणमा र विभिन्न अवस्थामा कहिले धेरै खुसियाली, कहिले वियोग, पीडा र कति देखिने गरी हुन्छ, कति नदेखिने गरी हुन्छ। सबभन्दा बढी चाहिँ सार्वजनिक मान्छेको सानो सानो कुरा पनि ख्याल गरिएको हुन्छ अरूले। निजी भयो भने सीमित परिवारको मान्छे अथवा टोलको मान्छेले आफन्तले मात्र ख्याल गरेको हुन्छ। हामी दुईजनाको जीवन दुवैजनाको सार्वजनिक हो। विवाह हुँदा म प्रतिनिधि सभाको सदस्य थिएँ, उनी यहीँ तत्कालीन भैँसेपाटी गाविसको वार्ड नम्बर 4 को निर्वाचित वडाध्यक्ष थिइन्।
ए
हाम्रो विवाह पार्टी कार्यालयमा नेताहरूसहित भएको हो। विवाहको अरू सबै रस्म त सार्वजनिक स्टेजबाट जे हुने हो भयो, शुभकामना दिने, बधाई दिने, भेटघाट गर्ने। तर हाम्रो विवाहको स्टेजबाट सिन्दुरको कार्यक्रम भएन
ए किन?
र होइन स्टेजबाट सिन्दुर नलगाउँ, बरु नयाँ मोडेल तयार गरौँ। त्यसको पुरोहित चाहिँ मदनाथ प्रसिद्ध हुनुहुन्थ्यो। प्रमुख अतिथि तत्कालीन महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। पुरुषहरूलाई स्वागत गर्ने त्यसको जिम्मेवारी भरतमोहन अधिकारीजीको थियो। महिलाहरूलाई स्वागत गर्ने जिम्मेवारी त्यतिखेर अष्टलक्ष्मी शाक्यको थियो।
ए
र मेरो विवाह चाहिँ सम्पूर्ण खर्च 10,000मा टुङ्ग्याएको। निम्तो पत्र चाहिँ कम्प्युटर टाइप गरेर एउटा A4 साइजको पेपरलाई 4 टुक्रा बनाएर त्यसैलाई निम्तो पत्रको रूपमा दिएको हो। र आयोजक चाहिँ मेरो विवाह कार्यक्रमको आयोजक नेकपा एमाले चाहिँ मोरङ काठमाडौँ सम्पर्क मञ्च थियो। र हाम्रो बल्खुको भत्केको जुन अहिले भवन छ त्यसको माथिल्लो तलाको हलमा हाम्रो विवाह भएको हो। हामीले प्रतिबद्धता जस्तो सुकै सङ्कटसँग पनि सामना गर्ने स्टेजबाटै गरेको हौँ र कुनै दिन जिन्दगीको सुरुवात गर्दैछौँ र मैले त कहिले पछ्ताउने छैन भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेका थिएँ। अब जहाँसम्म हाम्रो जीवन सुखमा भन्दा बढी दुःखमा बितेको छ। निजी रूपमा जसरी परिवार चल्छन् त्यसको थोरै मात्र ध्यान दिएका छौँ, धेरै सार्वजनिकै। यतिसम्म कि मेरो परिवारले विवाह त गऱ्यौँ तर खुसी मनाउन हनिमुन पनि कहीँ गएनौँ भनेर चाहिँ भनेको स्थिति। मैले बारम्बार भन्ने गरेको छु, सार्वजनिक जिन्दगी बाँच्ने हो भने निजी थुप्रै कुराहरू त्याग्नुपर्ने हुन्छ, पीडा बोक्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ, जीवनलाई अप्ठ्यारैमा भए पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब सार्वजनिक जिन्दगी त्याग्ने हो भने निजी मात्र जीवन बिताउनेहरूको पनि केहीको राम्रो होला, तर निजी जीवनमा पनि त पीडा त हुन्छ नि। कहिलेकाहीँ हामी देख्छौँ, समाचारमा पनि सुन्छौँ, विश्वका धनी मानिसहरूले पनि वृद्ध अवस्थामा चाहिँ उनीहरूको छोरपत्र भएको छ, के पुगेका थिएन र? तर मुख्य कुरा त के हो भने विचार मिल्नुपर्छ, विचारसँग व्यवहार मिल्नुपर्छ र विचार र व्यवहारको सन्तुलन पनि कायम गर्नुपर्छ। मुख्य कुरा त्यो हो। अनि कुनै बेला कुनै विषयमा कोही चाहिँ अगाडि बढेको छ भने म त्यो विषयमा बढ्न सकिनँ भनेर अनि दिमागमा बोझ लिएर बस्ने हो भने त्यो बोझले आफैलाई खान्छ र सबै विषयमा सबै मान्छे सफल हुन सक्दैन। मैले कुन अर्थमा भने भने कोहीले चाहिँ धेरैवटा विषयमा पिएचडी गरेको हुन सक्छ, तर मैले चाहिँ पिएचडी गर्न पाइनँ भन्ने हो भने, केही नगर्ने हो भने, त्यही झझल्को मात्र लिने हो भने जीवन सुखी हुँदैन। अर्कोतर्फ कसैको महँगा महँगा गाडी, महँगा महँगा घर, नोकरै नोकरको वर्षको अरबौँको आम्दानी, त्यो चाहिँ मेरो किन भएन भन्ने हो भने, सोच्ने हो भने भएन भन्ने पीडाले पनि गाल्दै जान्छ, गाल्दै जान्छ। म कहिलेकाहीँ हेर्छु राजनीतिक पार्टीमा लागे बापत संसदमा चुनाव जित्यो भने होइन, सबै धेरै पढेका मानिसहरू पनि, धेरै सम्पत्तिवालहरू पनि नमस्कार गर्न त आउँछन्, समस्या राख्न त आउँछन् र समाधानको खोजी गरिदिनुहोस् भन्न त आउँछन्। अर्कोतर्फ म देख्छु कि यो पैसाले किन्न सकिँदैन र कहिलेकाहीँ आकल झुक्कल केही मान्छेहरूले किनेका पनि होलान् पद, तर त्यो स्थायी हुँदैन र विश्वासिलो पनि हुँदैन र त्यस उनले गरेको कामले समाजमा परिवर्तन आउँछ भन्ने होइन। किन मैले यो भन्न थालिरहेको छु भने दुनियाँका थुप्रै पूजनीयहरू, सम्मानितहरू जति छन् ती सबैले सामान्यभन्दा बढी पीडा तात्कालीन अवस्थामा भोगेको हुनाले गर्दा, त्यो जनताले देखेको कारणले गर्दाखेरि कतिको कति समय भयो बितेको भन्ने हिसाब हुँदैन, तर सम्मान चाहिँ बढेको बढेछ, पुस्तान्तरण भएर पनि गएको छ। चाहे कोही सामाजिक व्यक्तित्वको हिसाबले होस् या कोही राजनीतिक व्यक्तित्वको हिसाबले होस् या कोही समाज सुधारकको हिसाबले होस् या कोही भविष्यमा गएर त्यसैलाई धर्मको रूपमा परिवर्तन गरिदिएर समान योग्य बनाएको किन नहोस्। महादेवले सतीदेवीलाई पीडाले नै बोकेर अनि हिँड्न थालेपछि कहाँ कुन अङ्ग खस्यो भन्ने पनि महादेवलाई थाहा नभएको पीडाले नै हो नि त, होइन? त्यसै कारणले गर्दाखेरि हरेक व्यक्तिमा चाहिँ पीडा हुन्छ, मात्रा फरक हुन्छ, प्रस्तुति फरक हुन्छ, समय अनुरूप पीडाको मात्रा पनि फरक फरक हुने भएकोले गर्दा मलाई भन्नुहुन्छ भने अहिले पनि कतिको मैले राखेको कुरामा म चाहिँ धेरै चाहिँ दिनको कहिलेकाहीँ 3 चोटि क्वाँ क्वाँ रुन्छु।
हुनुहुन्छ?
क्वाँ क्वाँ अरू सबैले बुझ्ने गरी म बसेको फ्ल्याट थर्किने गरी रुन्छु।
अरू एक्लै एक्लै अथवा फ्ल्याट सबैसँग पनि रुन सक्नुहुन्छ?
रुन्छु। कहिलेकाहीँ साथीहरूसँग गाडीमै हिँड्दा हिँड्दै रोएको छु। म कहिलेकाहीँ आफ्नो कार्यालयमा साथीहरूसँग छलफल गर्दा गर्दै पनि रोएको छु है। कतिले लेखेका छन् कि पहिला महिला सती जान्थे, यसपटक त पुरुषै सती गएको भए हुन्थ्यो नि भनेर पनि लेखेका छन्।
लेख्नु न,
हो, लेख्ने कुरा हो, मेरो अधिकार होइन, उनको अधिकारको कुरा हो। कतिले चाहिँ लालबाबु पण्डित त बौलाइसकेछ
सञ्जालमा लेखेको
लेखेको छ, बौलाइसक्यो, सबै जिम्मेवारी बिर्सिसक्यो, अब जीवनको अन्तिमतिर जाँदैछ,
यस्तो पीडामा पनि त्यस्तो लेख्न आउने
त्यसरी लेख्ने छन्। त मैले लेख्नेलाई जवाब दिने कि हो, जुन बेला मलाई धेरै आँसु झर्न थाल्छ, पीडा हुन थाल्छ, त्यो बेला त्यो पीडा शान्त गर्नकै निम्ति मैले चाहिँ कुनै फोटो वा त्यसमा विचार अथवा आफ्ना भनाइ राखिदिन्छु। त्यो अरूको निम्ति होइन, मेरै निम्ति हो, आफ्नै निम्ति हो, मैले अरूलाई रुवाउनको लागि होइन।
आफ्नै लागि
न अर्कोतर्फ म देख्छु कि म राजनीतिक जिम्मेवारी पनि पुरा गरिरहेको छु। हो, अर्को भन्नुहुन्छ भने सञ्चारकर्मीहरूले बोलाउनुहुन्छ, त्यो पनि त्यहाँ पनि पुगिरहेको हुन्छु।
देखिन्छ, त्यही हो, यही सक्रियता त्यहाँ पनि पुग्नुहुन्छ।
अस्ति इन्टरभ्यू दिँदा दिँदै मेरो आँसु त्यहीँ पनि बग्यो है, पीडादायी स्थिति भयो। त्यसकारण मेरो चाहना चाहिँ अरू पीडामा बाँचोस् भन्ने होइन, म पनि मान्छे हुँ है, जीवन सङ्गिनी बितेको छ हो।
हो नि, पीडा हुन्छ,
अहिले पनि म यहाँहरूले हेर्नुभयो होला, अघि मलाई पार्टी अफिसमा यहाँ निस्किने बेलामा तपाईँको आँखा अलि शून्य छ भने र झन्डै 14 महिना त 1 घन्टा 1.5 घन्टा राति सुत्थे।
बिरामीको बिरामी हुनुभयो
बिरामीको बेडमा स्याहार गर्ने, उल्टाउने पल्टाउने, दिसा पिसाब गराउने, खुवाउने नि देखि लिएर औषधि खुवाउनेदेखि लिएर सब।
अनि पार्टीको काममा पनि आइपुग्नुहुन्थ्यो फेरि
अनि पार्टीको काममा पनि पुग्थे, किनभने त्यहाँ दुईजना कोही साथीलाई राखेर जान्थे, परिवारका मान्छेहरूलाई राखेर जान्थे थिए, अनि पुगेकै छु। मात्रा फरक होला, मात्रा फरक होला। 2 वर्षदेखि भ्याली बाहिर म जानु पाएको छैन, किनभने काठमाडौँ छोड्नु मिल्ने। म चाहिँ यति धेरै माया कि मेरो बैठक कोठामा म चाहिँ एकछिन चाहिँ समाचारहरू टेलिभिजनमा हेर्छु भन्दाखेरि अनि छेउको कोठामा मुख आम्ने सामने देखिने गरी राखेको बेलामा पनि होइन मलाई छोडेर हिँडेको हो कि भनेर चाहिँ मेरो परिवारले पीडा गरेको हुनाले गर्दा सधैँ छेउमा चाहिँ बस्नुपर्ने स्थिति।
म्यामले।
त्यहाँ यति घन्टाको निम्ति म जान्छु, उनलाई मन परेको मान्छे चाहिँ राखेर जानुपर्ने स्थिति। डाक्टरहरूले पनि के हो, जेले खुसी हुन्छ त्यही कुरा गर्नुहोला मलाई सुरु भने हो।
त्यसैले गर्दाखेरि यहाँहरूले एउटा देख्नुभयो होला, जुन करिब करिब 14 लाख चाहिँ भ्युज भएको छ। हामी दुईजनाले जिन्दगीमा पहिलोचोटि टिकटक चाहिँ साथीहरूले बनाइदिएको त्यो कुलेखानीको हो। र त्यो बेला हामी 100 साथीहरू आवासीय रूपमा गएका थियौँ। त्यतिखेर हल्का जिउ दुखेको स्थिति थियो।
उहाँलाई भएको चाहिँ के रहेछ? के हो रोग चाहिँ?
अब भएको भनेको मायोसाइटिक्स हो, त्यो एक किसिमको बाथ हो, रियर बाथ हो, बिरलै हुन्छ।
के हो रहेछ ए
10 लाख 15 लाखमा कोही एकजनालाई भइदिन्छ। अटो इम्युन सिस्टमबाट हुने हो, बाहिरबाट हुने होइन।
ए
र त्यो भएको बेलामा यो हाम्रो शरीरको मासु जहाँ छ त्यो मासु भित्रबाट चिरा चिरा हुन्छ, फाट्छ है, दुख्न नदुख्ने तर चिरा चिरा हुने।
कति दुख्दो होला शरीर। ए
अनि हड्डी जुन छ, हड्डी र मासु छुट्टिने, तुर्लुङ्ग झुन्डिने, अनि भर्खर जन्मेको बच्चा जस्तो लडाक लुरुक हुने, अनि ठिक भयो जस्तो हुने, अनि चाहिँ फेरि च्यापेर ल्याउने त्यो स्थिति र पीडादायी स्थिति, आफूले हलचल हुने स्थिति नै हुँदैन थियो।
हजुर हुने। ए शरीरै हलचल हुँदैन थियो होइन? थिएन।
14 महिना त बेडमै हो।
ए
त्यसपछि उनी चाहिँ म नगरकोट गएपछि म निको हुन्छु भन्ने अन्तिममा चाहिँ यही गएको जेठ 2 गते चाहिँ नगरकोट चाहिँ हामी लग्यौँ। 125 जना साथीहरू नेताहरूसहित सबै गएका थियौँ।
ए
अनि त्यहाँ कार्यक्रम थियो आवासीय प्रशिक्षण। अनि भोलिखेर लिएर आएर कोठामा छोडेर अनि म चाहिँ हाम्रो पार्टी अफिसकै तुलसीलाल प्रतिष्ठानको हलमा चाहिँ मदन जयन्तीको अवसर थियो।
थियो।
त्यहाँ अब मैले नै आयोजना गरेको, म एउटा वक्ता, त्यसपछि हाम्रो महासचिव वक्ता, अनि कङ्ग्रेसको चाहिँ हाम्रो प्रकाश शरण महतजी जो प्रवक्ता हुनुहुन्छ उहाँ वक्ता भयो। म बोल्दै थिएँ, होइन मलाई त हस्पिटलै लगिदिनु पर्यो, अलि अप्ठ्यारो हुन्छ कि क्या हो भनेर फोन गयो। मैले छोट्याएर अनि आएँ, आएर हस्पिटल सिभिल हस्पिटल लगेँ। सिभिलले अलि राम्रो व्यवस्था यहाँ छैन, बरु चाहिँ टिचिङ लैजाउँ कि गङ्गालाल लैजाउँ भन्ने स्थिति भयो। अनि टिचिङ हस्पिटल लगियो। टिचिङ हस्पिटलमा सबै उपचार सुरु भयो। VIP बेडमा राखेर उपचार सुरु गरियो। जुन बेडमा बेड त जेनरल थिएन, अनि राष्ट्रपति र प्रधानमन्त्रीको लागि छुट्याएको जुन एउटा बेड थियो त्यो बेडमा राखेर अनि उपचार गरिँदै गयो। पछि झन् च्याप्दै गयो। अनि टिचिङ हस्पिटलको हाई केयर युनिटमा राखेर स्पेसली उपचार चाहिँ गर्दै गयो। अब निको हुन्छु त्यहाँ पुगेपछि भनेको अब घरमा ल्याइसकेपछि हस्पिटल लगेर अनि एकैचोटि हस्पिटलबाट आर्यघाट पुर्याउनु पर्दा पीडा कस्तो भयो। अब हरेक पल पलका कुराहरू चाहिँ जिन्दगीको सम्झिने कुरा हो नि। राजनीतिक मान्छे हो, त्यस कारण सम्झिनै हुँदैन भने राजनीतिक मान्छेमा माया हुँदैन, राजनीतिक मान्छेमा प्रेम हुँदैन, राजनीतिक मान्छेमा पीडा हुँदैन है, देखिन्छ नि। त्यस कारणले गर्दा मेरो एउटा मान्यता हो, समाजमा हामीले विवाह गर्दाखेरि एक अर्कालाई सङ्कटमा साथ दिने हो है।
हो नि।
माया भनेको के हो त? माया भनेको विवाहको बेलाको एक रूपको हुन्छ, सन्तान प्राप्त भएपछि अर्को रूपको माया, वृद्ध अवस्थामा अथवा बिरामी अवस्थामा माया फरक हुन्छ। माया घट्ने होइन, बढ्दै जान्छ, मात्रा बढ्दै जान्छ। र अझै उमेर पुगेर भएको एउटा पाटो हो। अनि एक किसिमले भन्ने हो भने
उमेर पुगेर बिहा गर्नुभयो होइन?
ढिलो हामीले बिहा गऱ्यौँ। अर्कोतर्फ भन्ने हो भने सधैँ राष्ट्रिय समस्या, सामाजिक समस्याहरूसँग जोडिएरै रह्यौँ। कहिलेकाहीँ मलाई भन्थे, म सँगसँगै मैले दुबई लगेको थिएँ। अब कुरा गर्ने बेलामा त राजकीय रूपमा जाँदा त म र उनी त छुट्टिने नै भयो। अनि यसो प्रेमपूर्वक पनि घुम्न पाइएन। मसँग चाइना गएकी थिइन्, त्यहाँ पनि प्रेमपूर्वक घुम्न पाइएन। पुगेर त आइयो, हेरियो। मैले सिङ्गापुर लिएर गएको थिएँ। सिङ्गापुर लिएर जाँदाखेरि बाहिर ढोकामा राखेर अनि अरू कुराहरू चाहिँ बाहिर गर्नु पर्दाखेरि हाम्रो नेपालीमा मन कस्तो हुन्छ, तर के हो भने कर्सी भन्ने त मेन्टेन गर्नु पर्यो। म मन्त्री भएर गएको थिएँ, उनी त मन्त्रीको परिवार भएर निजी भ्रमणमा। त्यस कारणले गर्दाखेरि सबै कुरा मिलेकै हुँदैन। म भारतको मा गएको थिएँ भ्रमणमा, अनि भारतको भ्रमणमा लिएर जाँदाखेरि अनि होइन ताजमहल चाहिँ एकचोटि हेरौँ, प्रेमको प्रतीक हो भनेर चाहिँ भनिन्। मैले कोसिस गर्छु, दिल्लीभन्दा बाहिर जान दिन्न भन्छ, तपाईँलाई दिल्लीभन्दा बाहिर जान दिन्न। ए बारम्बार भने अरू कुरा होइन, ताजमहल भिजिट गरेर आउने। ताजमहल भिजिट गर्न जाँदा हरेक 10 किलोमिटरमा पुगेको छ, उसकै पुलिसको गाडी अगाडि छ, पछाडि पनि छ। अनि फेरि चाहिँ मेरो गाडीमा पनि सोध्ने कि कहाँ पुग्यो, के गरिँदैछ। सो एउटा कुरा त के थियो भने सामान्य जानकारी लिनु अलग कुरा हो, तर दिल्लीबाट चाहिँ बाहिर हिँडेपछि के के गर्न गयो भने जस्तो होइन,
ए भनेको निजित्व थिएन त्यहाँ हैन?
त्यहाँ निजित्व थिएन होइन। हाम्रो त उद्देश्य निजी नै थियो त्यो, तर बुझ्नेले बुझ्दिएन।
तर निजित्व थिएन,
त्यसैले गर्दाखेरि जान त गइयो,
तर कहिल्यै सँगै साथै भइएन, आफ्नो नजिक भएर हिँड्न पाइएन।
त्यस्तो हो, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक मान्छेमा चाहिँ पीडाबोध, आत्मसात गर्ने कुरा, कतिपय निजी कुरा पनि हुन्छन्, समय अनुकूलको कुरा पनि हुन्छ, समय अनुकूलको कुरा पनि हुन्छन्। र पीडामा पनि नुनचुक दल्ने पनि हुन्छन्, नुनचुक दल्ने पनि हुन्छन्।
हो भने मैले सामाजिक सञ्जालमा यही पढेरै मलाई साह्रै मुटु दुखेर
त्यसैले गर्दाखेरि चाहिँ सार्वजनिक मान्छेले बाहिरबाट हेर्दाखेरि ऊ जति मस्ती त कसको छ र, ऊ जति सुख त कसको छ र। अनि
एउटा फोटोमा कमेन्ट पढेको थिएँ, के नाटक देखाइराखेको होला, लालबाबु पण्डितले पनि सिम्पाथी ज्ञान गर्न थालेछ। ओहो, त्यो कत्रो पीडा छ, त्यो देख्ने आँखा त छोपियो छोपियो, अझ त्यसमा नुन दल्न आइपुग्ने, चुक दल्न आइपुग्ने।
छोरी मेरो 54 किलोको थिए, अहिले 46 किलोमा झरी। 8 किलो घट्नु भनेको जोक होइन, कति पीडा हो।
त्यही त।
तर पीडामा रमाउनेको निम्ति पनि अब समाजमा यही छन्, उनको पनि सधैँ भलो नै होस्, अरूको पीडामा रमाउनेको पनि सधैँ भलो नै होस्,
भले केही नहोस् होइन,
हाम्रो तर्फबाट उनलाई जिन्दगीमा कहिल्यै पीडा नहोस्।
नहोस्।
म त चाहना राख्छु नि, तर मेरो चाहनाले मात्रै त हुँदैन नि।
हो नि, त्यही त, प्रकृति त सबैले भोग्नै पर्यो।
मानव जीवनमा त हरेक परिवारले, हरेक व्यक्तिले, हरेक समाजले पीडाबाट म मुक्त छु भन्ने चाहिँ त कहिल्यै हुँदैन नि।
हो नि, हो नि।
हो
म पनि गएको थिएँ नुवाकोटसम्म त उहाँसँग, मतलब एक दुई दिनको यात्रा त हामी सँगै पनि गऱ्यौँ।
हो,
म कोठामा पनि गएको छु, म पनि थोर बहुत उहाँको होइन केही बिहेभियरसँग नजिक छु।
धेरै पनि भएको छैन। अहिले त हजुर टाढा भइसकेको महसुस पनि गर्न होइन मानिराखेको छैन होला शरीर मन केही पनि। आजमा अहिले उहाँलाई सम्झिँदा चाहिँ के कुरा बढी याद आउँछ?
मलाई केही कुरा जस्तो निजी जिन्दगीमा हामी कहिल्यै खुसी भएनौँ भन्ने एउटा, कहिलेकाहीँ त यहाँले संविधान बनाउने बेलामा हेर्नुभयो होला, पेपरमै निस्केको थियो कि बिरामी अवस्थामा पनि म साथीहरूलाई छोडेर अनि चाहिँ म चाहिँ संविधान निर्माणको सन्दर्भमा लागिराख्दाखेरि एक दिन फोन गरेर मलाई हामी सँगै छौँ कि छुट्यौँ भनेर चाहिँ फोन गरेको। पछि मैले मेरो एउटा इन्टरभ्यूमा पनि त्यो भनेको थिएँ, किनभने बिरामी बेलामा पनि राष्ट्रको काम प्रमुख हो भनेरै लाग्यो।
लाग्नुभयो।
त्यो बेला बेलामा मलाई सम्झाउँथिन्। अर्कोतिर चाहिँ मैले भनिगएँ नि, डेरामा चाहिँ भित्र्याउनु भयो, डेरैबाट बिदा गर्नुहुन्छ नभन्दै त्यस्तै भयो है।
त्यस्तै।
अर्कोतर्फ के हो भन्दाखेरि उनी चाहिँ निर्वाचित वडाध्यक्ष भएकोले मेरो पनि जनतालाई सेवा गर्ने निर्वाचित थलोमा पनि केही मेरो पनि अवसर आउँछ कि भनेर उनी आश गर्ने है। अब कतिसम्म भन्दाखेरि छोरी हामी तलमाथि भयौँ भने दुईजनाको सँगै स्ट्याचु बनाइदिनु भनेर बारम्बार छोरीलाई भनेर गए। अलि होइन यो बिरामले मलाई छोड्दैन कि क्या हो भन्ने मैले छोड्छ। अब डाक्टरहरूले भनेको कुरा त सबै मैले सुनाउन मिलेन, तर यदि चाहिँ मलाई तलमाथि भइगए भने मलाई बेहुलीको लुगामा बेहुली बनाएरै घाट लैजानु है भनेकी थिइन्।
किन रहेछ त्यो चाहिँ?
अर्को उनको के थियो भने उनी गर्भे टोरी
ए,
है, आमा भए पनि बुवा चाहिँ गर्भमै बितेको हुनाले अनि म त पीडादायी स्थितिमा आएको र त्यो पनि आफ्नो माइतीमा पनि निरन्तर पीडा र सङ्घर्षमा बाट आएको। त्यसले गर्दाखेरि चाहिँ विवाहमा ड्याङड्याङ ड्याङड्याङ ठुल्ठुलो बाजा बजाएर बिहा गर्नु पर्थ्यो भन्ने उनको थियो र हामीले त बाजा बजाउनु पाएन।
त्यो रहर थियो उहाँलाई।
बाजा बजाउन नपाएपछि छोरीको बिहामा चाहिँ त्यो बाजा बजाउँछु भन्ने उनको चाहना थियो।
त्यो लुगामा सजाइदिएर लगिदिनु भयो कि सक्नु भएन?
अनि लुगाको बारेमा भन्दाखेरि मैले परिस्थिति अलि बिग्रिन खोजेपछि लुगा चाहिँ पुरै जुन ड्रेस विवाहको लगाएको थियो त्यो सुरक्षित राखिएको थियो, विवाहकै सबै चिज लगाएको।
लगाइदिएरै जलाउनु भयो?
जम्मै हस्पिटलबाट लिएर जाँदाखेरि विवाहकै सबै चिज लगाएको, त्यसमध्ये एउटा चिज छुटेको मात्रै हो।
ए, लगाइदिएरै
विवाहमा उनैले चाहिँ बत्तीसहितको दुबोको माला बुनेकी थिइन्, त्यो चाहिँ यहाँ थिएन, विराटनगरमा थियो, आफै बुनेको होइन, विवाहमा लगाएको त्यो सुरक्षित राखेको हुन्छ नि।
मैले आफै बुन्नुभएको लगाउनु पर्छ भनेर। ए विवाहमा ए
अब त्यो चाहिँ म त्यो बेलामा बिर्से पनि छु र विराटनगरमा भएकोले गर्दाखेरि यहाँ गर्न सकिएन। त्यसपछि चाहिँ हस्पिटलमै सबै लुगासुगा सबै बेहुली नै पूर्ण बेहुली रूपमा सजाएको,
बनाएरै जलाएको। राम।
लिएर आएको, गाडी पनि त्यही किसिमले सजाएर लिएर आएको।
ए अँ,
र पशुपतिमा चाहिँ आर्यघाटमा एक किसिमले चाहिँ त्यो बिगुल फुक्ने हुन्छ नि, कहिले आर्मी कहिले सशस्त्रले फुक्ने बाहेक सबै कुरा राजकीय हिसाबले गरे है, सबै कुरा राजकीय हिसाबले गरेको। उपस्थिति पनि मैले कल्पना गरेको भन्दा पनि चाहिँ उपस्थिति भएको हो। त्यसैले गर्दाखेरि अब उनको कतिपय चाहनाहरू भने नि, चाहनाहरू मैले सक्ने पुरा गरिदिनुपर्छ।
अझै पनि छन् पुरा गर्ने?
पुरा गर्ने चाहना त छ नि त, छैन र? मैले अघि भने होइन, जे कुरा सम्भव छ त्यो कुरा गराइदिने।
अब हुन सक्ने जति
अब अर्को कुरा के हो भन्दाखेरि सबभन्दा ठुलो कुरा के हो भने अहिले पनि म सम्झिन्छु, मलाई जिउँदैमा पनि धकेल्ने हो अगाडि बढ्नको निम्ति, हरेक सङ्कटहरूसँग सल्लाह दिने।
हो नि,
अहिले पनि मेरो साथमा छिन् भनेर सम्झिन्छु। किन भन्दाखेरि मैले केही दिन चाहिँ अप्ठ्यारो कालको पिक्चरहरू नहेरौँ, म अहिले पनि आँसु बगिहाल्छ। हस्पिटलको बेडहरूमा राखेको को आर्यघाटको पिक्चरहरू हेर्दा आँसु बग्न थालिहाल्छ। कुनै हालतमा म जहाँ छु थाम्न सक्दिनँ। त्यसैले गर्दाखेरि कतिपय स्केप हुन खोजे, मैले त गुगलमा छैन होला भनेको त गुगलमा खोज्दाखेरि पनि मैले पल्टाउँदाखेरि त गुगलमा पनि त्यो फोटोहरू सबै रहेछ। अब सार्वजनिक मान्छे भएकोले गर्दा त्यहाँ गुगलमा पनि लालबाबु पण्डितको वाइफ भनेर सबै हालिदिया रहेछ। पीडादायी स्थितिदेखि लिएर खुसीकादेखि लिएर सबै हालिदिएको स्थिति छ। कतिले भन्छन् तपाईँ पुरानो लुगा देखेपछि रुनुहुन्छ होला भने, के चिज छैन मैले जहाँ पाइला हाल्दा त्यो हेरेर नसम्झिने।
नसम्झ्यौँ।
किन भन्दाखेरि सबै सोसियल मिडियामा त्यही छ। हिजै पनि एउटा त्यो फ्रेमहरू कति आएको हो भनेर राखेका थिए, एउटा विचारकै बहस चलाएका छन् होइन, चलाएका छन्।
हो यो हो। हो हो।
त्यसले गर्दाखेरि
यसमा पनि एउटा मलाई जिज्ञासा चाहिँ नि त, अब त्यो फ्रेम त केही काम रहेन रहेछ नि त होइन, खर्च खर्च हजुरले न त्यो प्रयोग गर्नुहुन्छ, यो चाहिँ अब बन्द गरे हुँदैन? हजुरको तर्फबाटै सुनौँ न,
अब मलाई केही साथीहरूले यो फ्रेमको सबै चाङ, अब मेरो चाहिँ सामानको र यो सबै जोड्ने हो भने एउटा कोठा भरि भराउँछ है।
के गर्नु त्यो? हो होइन, सम्मानको त अलि फरक चिज भयो।
हो, यो पनि पीडादायी।
यो वेदना समवेदना भनेर लेखेर ल्याएको यो सञ्जालमा हालेको कुरा
तर अब मैले छोरीसँग सल्लाह गरेँ, छोरीसँग सल्लाह गर्दा अहिले सबै राखौँ, पछि चाहिँ मम्मीको एउटा छुट्टै कोठा बनाइदिने, लुगा फाटोदेखि लिएर जति छ सबै त्यसमा राख्ने भने अब अहिले डिसिजन गर्ने बेला होइन है।
होइन, त्यो पनि होइन। अहिले ठिक छ, यो डिसिजन त नगरौँ, तर ठिक भएन नि त, यो त कामै नलाग्ने चिज
तर एउटा कुरा के हो भने त्यो कागजको केही समयपछि उड्छ, त्यसपछि काठ किराले खान्छ है।
उड्छ, त काठ किराले खान्छ, के अर्थ त्यो खर्चको?
तर के हो भने आफ्नो उपस्थिति जनाएको र दुनियाँलाई हामी उपस्थित थियौँ भनेर देखाएको त्यो हो हो हो।
छौँ भनेर देखाएको, त्यो त देखावटी मात्रै भयो नि त। रियलमा गरौँ न त, सञ्जालमा देखाउनका लागि समवेदना प्रकट नगरौँ।
अब हरेक कुराको दुइटै पाटो हुन्छ होइन। एउटा पाटो के हो भने हाम्रो दुःख परेको बेलामा केही न केही चाहिँ लिएर जाने हुन्छ।
फलफुल हुन्छ होला, पैसा हुन्छ होला, अलिक उपयोगी कुरा गरौँ,
उपयोगी कुरातिर जाने हो भने एउटा कुरा हो, तर त्यो परिवर्तन एकै दिनमा हुन्न, बिस्तारै परिवर्तनको रूपमा जानुपर्छ हो।
तर सुरु गरौँ। यो हजुरकै ठाउँबाट देखियो, यो गलत भयो,
अब मलाई भन्नुहुन्छ भने मेरो सोसाइटीमा, तराई कम्युनिटीमा छोरी मान्छेलाई घाटमै लाँदैन, क्रिया बस्ने कुरा त परक कुरा हो। मलाई सायद मैले अहिलेसम्म त सुनेको छैन, तर मेरो छोरी म बस्छु,
छोरीले क्रिया गर्नुभयो होइन? हजुर पनि बस्नुभयो?
छोरीसँग भाइ पनि राखिदिएको,
हजुर चाहिँ बस्नु भएन? बस्नु किन?
म चाहिँ बसेँ मिल्दैन भने। अनि अर्को कुरा मेरो स्वास्थ्यले पनि साथ दिँदैन, त्यसैले गर्दा छोरी क्रिया बसे।
कस्तो? ए
परिवर्तन त त्यो पनि हो नि त, परिवर्तन त त्यो पनि हो नि त।
सुन्दर,
त के हो भने समाजसँग नमिल्दा कुरा, रूढिगत कुरा बोकेर मात्र जीवन अगाडि बढ्न सक्दैन।
त्यो त सत्य हो।
त्यसैले गर्दाखेरि त्यसको पनि सन्तुलन मिलाइएन भने त्यसले पनि के गर्छ भने थप पीडा दिने स्थिति हुन्छ।
हो नि।
त्यसै बाँचुन्जेल पीडा दिन्छ होइन। मैले भने नि, हामी जनवादी विवाह गऱ्यौँ, तर परिवारलाई इच्छा थियो डङडङ डङडङ बाजा बजेको, चड्को बाजा बजेको थियो, त्यो पछिसम्म थियो। अब मैले मेरो बेलामा भएन भने छोरीको बेलामा भए पनि म गर्छु भन्ने हो।
हजुरहरूको त भन्ने छ, हजुरहरूको त अन्तर्जातीय विवाह पनि हो नि होइन? पहाड र तराईको पनि हो।
पहाड र तराईको पनि हो, अन्तर्जातीय पनि हो। अब अर्को कुरा हो भने रूप रङले पनि फरक फरक हो, हाइट पनि फरक हो, रङ पनि फरक हो है।
मतलब ए उहाँ अलि अग्लो गोरो, अलि अझ कालो कालो वर्णको, अलि ओछो,
त्यसैले गर्दाखेरि हाम्रो मन मिलेको
सुन्दर, कति राम्रो।
है, मन मिलेको हो। हामी देखिरहेछौँ नि।
यो अन्तर्जातीय विवाह गर्दाको केही मतलब केही भएन परिवारमा कन्ट्राक्सन, समाजलाई जवाफ दिनु?
मैले अस्ति अब अलिअलि चाहिँ उनको माइतीतिर पनि देखियो, अलिअलि मेरो परिवारमा पनि देखिएकै हो है। केहीमा देखिएको, सम्पूर्णमा होइन, केहीमा देखिएको हो। अब जे होस् तोड्न त तोड्यौँ नि, होइन है।
कति सुन्दर, कति राम्रो, साथै बस्नुभयो।
त्यसैले गर्दाखेरि
कति वर्ष साथ बस्नुभयो?
हामी 22 वर्ष पुरा भएर 23औँ वर्षमा चल्दै थियो।
बिहा गरेको कति लागेको थियो? अनि यो तपाईँहरूको यो भेट चाहिँ कसरी भयो? कस्तो मतलब राजनीतिबाटै भयो कि कसरी?
अब विवाह चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उमेर पुगेको हो र त्यसपछि उता पनि उमेर पुगेको हुनाले पार्टी पङ्क्तिमा पनि खोजी भइरहेको थियो, मलाई नभनिकन। उताबाट पनि भएकोले गर्दा त्यतिखेर सुशीला नेपालले चाहिँ देखाएर अनि तपाईँहरू हुन्छ जोरी भनेर देखाइदिएर त्यसपछि कुराकानी भएर पारिवारिक रूपमा पनि कुराकानी भएरै बिहा भयो।
बिहा गर्नुभयो। बिहा गरेपछि मतलब डेरैमा बस्नुभयो कि घर लानुभयो?
डेरामा यहाँ बसेर अनि दाईहरू बस्ने घर वीरगन्ज पनि लग्यौँ, विराटनगर पनि लग्यौँ, त्यसपछि सर्लाही पुर्खौली घर पनि लग्यौँ।
भित्र्याउनु भयो? सर्लाही हो,
पुर्खौली घर सबै ठाउँमा गयौँ।
पुग्नुभयो। उहाँलाई सम्झिँदा सबैभन्दा एकदम सुन्दर क्षण हामीले बिताएको भनेर एकदम सम्झिने कुरा चाहिँ के छ?
अब सम्झिने कुरा भनेको सङ्कटको बेलामा चाहिँ पछि हट्नु हुँदैन भन्ने चाहिँ
हिम्मतिली हुनुहुन्थ्यो होइन, साह्रै नै, यो लाउनुहोस् यो नलाउनुहोस्, यो खाएर जानुहोस्,
अब त्यो म चाहिँ कहाँ छु भन्ने कुरा चाहिँ एक एक छिनमा चाहिँ रिपोर्ट चाहिँ लिइराख्नु पर्ने, भएन भने साथीहरू कहाँ पनि रिपोर्ट लिइराख्ने।
सोधेर कहाँ हुनुहुन्छ, खानुभयो कि खानु भएन,
अनि चाहिँ खानेकुरामा चाहिँ के खुवाउनु भयो, टाइममा खुवाउनु भयो कि खुवाउनु भएन भनेर अनि सबै कुरा गर्ने।
आम्मा।
लुगाफाटोको बारेमा चाहिँ बरु त्यति धेरै नभन्ने, अलि चिटिक्क हुनुपर्छ भन्ने चाहिँ हो। नभए अरू कुरामा त सबै ठिक छ।
कहाँ जानुभयो, यो लुगा लाउनुहोस्, यो राम्रो छैन होइन, यो चाहिँ लगाउँ आज जाँदा होइन, यता जाने उहाँको थियो त्यो निर्णायक क्षमता एकदमै सशक्त थियो। अब झन्डै 2 वर्षै होइन, झन्डै झन्डै 2 वर्षै जति बिरामी हुनुभयो। यो बिचमा चाहिँ सबभन्दा धेरै त्यो अब बाहिरबाट देख्दा पो हजुरको श्रीमती बिरामी हुनुभएको अरूलाई देख्दाखेरि होइन, हजुरलाई चाहिँ त्यो मानसिक कति थोकको, सामाजिक, हजुर त सामाजिक मान्छे हो, राजनीतिक मान्छे हो, त्यस पछाडि एउटा पारिवारिक मान्छे पनि हो, त्यो मानसिक त्यो चाहिँ कत्रो के कस्तो थियो त्यो पीडा चाहिँ?
अब एउटा कुरा मैले अघि पनि भने, रात रातभरि सुत्दैन थियौँ है, अनि छेउबाट पर जान
हजुर, नदिने, नजानु।
नहुने है।
कार्यक्रम भयो भने पहिले चाहिँ सल्लाह गरेर अनि को मान्छे छेउमा बस्ने त्यसरी गरेर चाहिँ जाने हो। अब बिरामी बेलामा भेटघाट बढ्ने नै भयो, होइन? अनि अलि प्रिय प्रिय मान्छेलाई भेट गराइदिनुपर्छ छिटो छिटो भन्ने नै थियो, डक्टरहरूको पनि थियो, उनले पनि मन परेको मान्छेहरूको खोजी गर्ने कुरा त भइहाल्यो है।
ए, त्यही सल्लाह दिनुभएको थियो।
अब बिरामीको बेलाको चाहिँ कुन बेला कहिले राति 10 बजे हस्पिटल कुदाएको छ, कहिले बिहानै कुदाएको छ, होइन, कहिले दिउँसो कुदाएको छ है।
कत्रो मानसिक दबाब होइन?
अब म सार्वजनिक भएकोले गर्दाखेरि सजिलो सहयोग हुने, अझै अहिले आउनुभएको आरके श्रेष्ठ हुनुहुन्छ, उहाँ त झनै एक वर्षदेखि त पिठ्युमा बोकेर सबै गर्नुभएको, उहाँको जुन गाडीमा आए यही गाडीमा सबै गर्नुभएको। उनले पनि मेरो छोरा हो, अनि उहाँले पनि मेरो आमा हो भने आमा नै भनेर पुकार्ने स्थिति, मलाई बा नै भनेर पुकार्ने स्थिति।
त्यो साथ रह्यो, त्यो सहयोग।
अझै भन्ने हो भने कपाल काट्नुपर्ने बेलामा उहाँले हामीले काटे सँगसँगै कपालहरू पनि काट्नुभयो है। त्यो स्थिति हो। त्यसैले गर्दाखेरि रगत सम्बन्धले मात्रै पुग्दैन, रगत सम्बन्धको पनि खास खास बेलामा चाहिँ सहयोग गर्नुपर्ने बेलामा चाहिँ पन्छिन्छन्, थाहा नपाएको जस्तो गर्छन्। अझै पीडामा चाहिँ पीडा थपियोस् भन्ने पनि कतिपयको हुन्छ। तर आफ्नो चाहिँ समाजमा प्रभाव, माया, आफूले गरेको माया अरूबाट पनि पाउने बेलामा त्यो पनि एउटा सन्तुष्टिको पाटो हो।
अब अहिले त होइन, मतलब त्यही डेरामा हुनुहुन्छ कि फरक अर्कै ठाउँमा सर्नुभयो?
त्यही डेरामा छु, त्यही छ।
त्यहीमा हुनुहुन्छ।
अहिले एक वर्ष जति हामी कहीँ जाँदैनौँ।
त्यही त, अब एक खालको खाली खाली भयो होइन, जे उहाँले यो गर यो नगर यस्तो गर, यो चाहिँ लुगा लाएर जानु है, छिटो आउनु है, खाना खानुभयो भनिरहनुहुन्थ्यो। अहिले एक खालको खालीपन भएको छ होइन। हुन त धेरैले यो वियोग महसुस गर्नु भएको छ, यसलाई चाहिँ यो खालीपनलाई
अब छोरी चाहिँ सबै कुरा चाहिँ बुझ्ने छन्, त्यस कारणले छोरी म छु नि है, चिन्ता नलिनु, म छु नि भन्छन् है।
त्यो प्यारी छिन् छोरी फेरि।
त्यसैले गर्दाखेरि अब मैले अब कुनै कुनै चिन्ता त समाधानविहीन चिन्ता।
त्यही त, अब यो छोरी अर्को दोस्रै कोही भएर पनि भर्ने नभरिने खालको हुन्छ नि त्यो एक्लोपन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? बाहिर देखिने कुरा पनि भएन यो त, यो
अब अहिले हामीले पहिलो कुरा त पीडालाई मात्रात्मक रूपमा घटाउँदै जानुपर्ने स्थितिमा छौँ, किनभने
घट्छ, घट्न सक्छ, के हुन्छ यसले?
घट्छ घट्छ,
घटाउनुपर्छ,
घटाउनुपर्छ,
नभए त के गर्ने होइन, बाँच्नुपर्छ।
नभए त जीवन अगाडि बढ्दैन, होइन?
घट्दैन
त्यो पाटो हो। अर्को कुरा के हो भने कि कतिपयले बाहिर घुमघाम गर्न जानुहोस्,
भन्नुहुन्छ।
छोरीलाई पनि लिएर जानुहोस् भन्नुहुन्छ। दिमागमै जुन बस्या छ त्यो कुरा चाहिँ
छैन, कहाँ गएर के हुन्छ,
कहाँ गएर के हुन्छ र, होइन?
जे खोजिराखेको छ मनले होइन, त्यही नभएपछि।
हो, त्यसै कारणले गर्दाखेरि मेरो जीवन त म 8 वर्षको उमेरदेखि बुवा आमाको काख छोडेर
राजनीतिमा 8 वर्षदेखि?
होइन, पढ्न भनेर बाहिर गएँ।
बाहिर निस्किनु कहाँ जानुभयो?
तानसेन गएँ म।
ए
सर्लाहीको मान्छे तानसेन गएँ। त्यो बेला त सडकहरू पनि थिएनन् भने।
हिँडेरै जानुभयो। तानसेन स्कुल थियो त्यहाँ?
त्यहाँ मेरो दाइ चाहिँ त्यहाँ जागिर खानुहुन्थ्यो।
ए
नेपालबाट त बाटो थिएन, इन्डियाको बाटो गएर अनि गोरखपुर भएर नौतनुवा बुटवल भएर त्यो सिधा राजमार्ग भर्खर बन्दै गरेको थियो।
तानसेन आउनु पर्थ्यो। हे दैव, कति सालको कुरा हो यो?
यो 24 सालको कुरा
है।
अनि पिठुमा चाहिँ खोला, झुम्सा खोला तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ त डोकोमा राखेर मलाई तारेको। अब दिमाग पार जिन्दगी पहिलोचोटि देखिरहेको छु, चक्कर आइरहेको छ।
तराईको मान्छे पहाड आउनुभएको।
अब एक शब्द बाहिर बुझ्दिनँ,
त तराईको भाषा बोलेको होइन, फरक भाषा छ।
त्यहाँ बुझ्दिनँ है। पहिलोचोटि कस्तो थियो भयो होला भने एसएलसी पास जाँच दिइसकेपछि बाहिर पुगेँ म, झापा पुगेँ, सिराहा पुगेँ है, आफ्नो घर सर्लाही पुगेँ। पछि चाहिँ काठमाडौँ क्याम्पस पढ्न आएँ। क्याम्पस पढ्दा पास गरेपछि जागिर खान गएँ।
कहाँ जानुभयो?
यहीँ काठमाडौँमा बालाजी औद्योगिक क्षेत्रमा म गएँ।
ए
अब जागिर खान गयो, सङ्घर्षको बाटो सुरु भयो होइन। पहिला नजानिदो हिसाबले सङ्घर्ष गरियो, अब हुँदै हुँदै राजनीतिक पार्टीसँग जोडियो,
गर्यो, पछि जानेर आज आएर त फेरि अर्को मानसिक सङ्घर्ष पनि साथै हुँदो रहेछ।
सँगसँगै हो। त्यसैले गर्दाखेरि जिन्दगीलाई कुन रूपमा आफू लाने,
मलाई प्रश्न यहाँनिर हजुरसँग यत्रो अनुभवी हुनुभयो, जिन्दगी चाहिँ के रहेछ, के रहेछ जीवन भने?
सामान्य भाषामा भन्छ दुःख सुखको सङ्गम हो जिन्दगी। र यसैलाई कसै कसैले के भन्छ भने जीवन एक नाटक हो, विभिन्न क्रियाकलापहरू हुन्छ नि त्यसमा। अब मलाई भन्नुहुन्छ भने जिन्दगी एउटा पवित्र अवसर हो।
यो अवसर उठाउनु भयो हजुरले
पवित्र अवसर हो, कसले कुन रूपमा उठाउँछन् त्यो व्यक्ति पछि फरक फरक हुन्छ। तपाईँ हामी अहिले भन्छौँ नि, मलाई अहिले तपाईँले पोडकास्टमा लिएर आउनु भएको थियो, सार्वजनिक जीवन नभएको भए ल्याउनु हुन्थेन, म कहाँ हुन्थेँ?
भनेपछि हजुरले यो सार्वजनिक जीवन जिएर खुसी नै हुनुहुन्छ, राम्रै छ चलिस।
म खुसी नै छु। म किन खुसी छु भने यो दुनियाँमा कति खराब मान्छे जन्मे होलान् र मरे होला, म खराबमा भन्छु अहिलेसम्म, तर तिनीलाई सम्झिने समाजले सम्झिने सबैको नाम टिप्दै जानुभयो भने करोड पुर्याउँछन्।
सबैको भनेको होइन मैले, तर अहिले मान्छे एउटा दौडधुपमा छ होइन, भोलिका लागि मलाई कसैले सम्झोस् भनेर कुद्दा कुद्दै जीवन चाहिँ सकाउने।
आफ्नो सन्तानले कति पुस्ता सम्झिन्छ?
हामी सम्झिनकै लागि कुद्या हो यो सारा यो दगुराइ
तपाईँ किन छोरा चाहियो, किन छोरी चाहियो, किन चाहियो, किन नाति चाहियो?
चाहिएन। त्यही त, यो त मान्छेको अहम पुष्टि तुष्टि गर्नका लागि भयो होइन, म थिएँ म छु भन्नका लागि।
होइन, होइन, यो के हो भने हामी पूर्वीय दर्शनमा आधारित छौँ। हामी युरोप अमेरिका होइन कि मोज गर्ने बेलासम्म मोज गर्ने, कसैको मतलब नगर्ने, मर्ने बेलामा चाहिँ आफ्नो परिवारसँग होइन, मर्ने बेलामा कुनै सोसाइटीमा भनौँ न आश्रममा गएर भन्यो। हाम्रो त के हो भने अन्तिम सास पनि मेरो सन्तानको काखबाटै जाओस् भन्ने सम्झिने हो। अझै श्रीमानले श्रीमती र श्रीमतीले श्रीमानलाई सम्झिने। यहाँले सुन्नुभयो होला कतिपय ठाउँमा, म त इटहरीमा पटक पटक सुन्छु, आज चाहिँ श्रीमती बित्यो भने भोलिखेर श्रीमान बित्ने, वा आज श्रीमान बित्यो भने भोलिखेर श्रीमती बित्ने। यो किन हुन्छ, किन भयो भने सबै ठाउँमा होइन, गहिरो प्रेमकै कारण हो।
गहिरो प्रेमका कारण। अब मलाई जिज्ञासा कि यो प्रेमको परिभाषा चाहिँ यस्तो हजुर यति गहिरो कुरा गर्दै हुनुहुन्छ, हजुरको पहिला जतिखेर साथमा हुनुहुन्थ्यो बिमला म्याम, उहाँसँग साथै हुँदा र अहिले सम्झिँदा त्यो प्रेमको परिभाषा फरक पर्यो कि गाढा भयो कि उस्तै छ कि के फरक हुँदो रहेछ?
मैले सुरुमै भनिसकेको छु, विवाह गर्ने बेलाको एउटा प्रेम हुन्छ, एउटा मात्राको, सन्तान प्राप्ति पछिको अर्को मात्रा हुन्छ, उत्तरार्धमा अर्को हुन्छ, अझै बिरामी अवस्थामा त झन् धेरै हुन्छ।
अर्को
र त्यसपछि कोही कोही देख्छु समाजमा कि एक महिना बितेको हुँदैन
अर्को सोच्ने भित्र आउँछ।
अर्को भित्राइसकेको, श्रीमान भित्राउने पनि छन्, श्रीमती भित्राउने पनि छन्।
छ छ छ छ
एउटाले यसो गर्यो त्यसका मैले पनि त्यसै गर्नुपर्छ भन्ने, त्यस्तै हुन्छ भने त
अथवा त्यस्तै हुन्छ भन्ने हुँदैन। भनेपछि प्रेम झन् गाढा हुँदो रहेछ होइन?
प्रेम गाढा बनायो भने गाढा हुन्छ,
हो,
आफै हुँदैन, बनायो भने हुन्छ।
मान्छेको प्रकृति अनुसार पनि फरक पर्ने हुन्छ।
प्रकृति अनुसार फरक हुन्छ, जिम्मेवारी र दायित्व कसरी बुझ्छन् त्यस अनुसार फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटासँग तुलना गरेर हुँदैन।
हो नि, हो नि। यसो हेर्दा पनि अब हजुरहरू जहाँ जाँदा पनि सँगै सँगै जानुहुन्थ्यो। म पनि कति ठाउँ साथ भएकाले पनि म जानकार छु। अहिले त्यो बेला र अहिले चाहिँ के फरक भएको छ हजुरलाई? के फरक केमा चाहिँ
मेरो ठुलो एउटा फरक के पाएको छु भने अहिले हरेक कुरामा म सिङ्गल निर्णय लिनुपर्ने हुन्छ। त्यतिखेर हरेक कुरामा सल्लाह लिन्थ्यो र दिनभरि उनी विभिन्न समाचारहरू आयो भने अनि उनलाई महत्त्वपूर्ण लाग्यो भने यो यस्तो भएछ नि थाहा पाउनु भयो कि भएन भनेर चाहिँ मलाई चाहिँ जानकारी दिने, सोध्ने र अझै भन्ने हो भने सहयोग गर्ने चाहिँ।
सुनाउनुहुन्थ्यो?
अब अहिले म त्यो त एक्लो महसुस गरेको छु।
त्यो अन्तिम पटक जलाउनु अघिको अन्तिम पटक अनुहार हेर्दा के कुरा आउँदो रहेछ, के हुँदो रहेछ? यत्रो 22 वर्ष साथै बसेको मान्छे जलाउन लाग्दाखेरि मनमा के कुरा आउँदो रहेछ?
अब एउटा कुरा के हो भने धेरै पीडा भयो भने तपाईँलाई बोली आउँदैन।
अरू त हजारौँ मान्छे छन्, उनीहरूलाई त बिमला म्याम अर्को को व्यक्ति हो, हजुरको लागि त प्राण जल्दै थियो नि त, होइन?
हो, त्यसैले गर्दाखेरि धेरै पीडा भयो भने यहाँहरूले देख्नुभयो होला। मेरो त त्यस्तो हदसम्म भएन, नभए यो दाँत चाहिँ पुरै जाम हुन्छ र चम्चाहरू अरू केही केहीले चाहिँ खोल्नुपर्ने हुन्छ। यदि त्यो खोलिएन भने मान्छे तुरुन्त डेथ हुन्छ। त्यस कारण मेरो वरिपरि सबै साथीहरू सेन्सिटिभ भएर लागिराख्नु भएको थियो अनि कहीँ केही हुन्छ नसक्छ भनेर, तर मैले सहन सक्ने शक्ति चाहिँ डेभलप गरेँ।
भनेको थर्डै आउँदो रहेछ, शून्य हुँदो रहेछ त्यस्तो देख्दै।
शून्य रहेछ त्यतिखेर चाहिँ केही गफ गरौँ भन्ने नै आउँदैन, बोलाउनै भन्ने हुँदैन। मैले अघि भने नि, आँखा हेर्ने तर मुख नहेर्ने, दिमाग ऊ हुने। म कतिपय थुप्रै ठाउँमा म आफैले पनि चम्चाले खोलेको छु,
आफ्नै मुख।
अरूको अरूको खोलेको छु, नभए अप्ठ्यारो हुन्छ भनिसकेपछि अब त्यो पीडाको मात्रा हो नि त।
ए ए कसैको
सहन सक्ने शक्तिभन्दा बढी पीडा चाहिँ उत्पन्न भयो भने यो दिमागले थेग्न सकेन भने दिमाग भ्रष्ट हुन्छ, होइन?
शून्य शून्य भयो।
त्यसैले गम्भीरता एउटा पाटो हो, गम्भीरताभित्र पनि हलचल चाहिँ अर्को पाटो
आफूलाई एक्टिभ राखिराख्नु पर्यो होइन, नहो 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 भनेर।
हो। हो।
अब के कुरा हुन सक्ला त्यस्तो कि त्यो खाली ठाउँ भरिन्छ कि यसरी नै जीवन काट्छ होला, के हुन्छ होला?
अब कामको प्राथमिकता भए जस्तै जीवनको पनि प्राथमिकता हुन्छ नि, होइन? त्यसैले गर्दाखेरि अहिले सार्वजनिक कामको प्रतिष्ठा है, प्राथमिकता। अब अर्को पहिला घर चाहिँ सबै आमाको निर्देशनमा छोरीसहित भएर चलाएको थिएँ, म पोलिटिक्स मात्रै हेर्थेँ। अब अहिले छोरीको आमा भने पनि बुवा भने पनि मै। अब हरेक कुरा गर्नु पर्दाखेरि त सल्लाह गर्ने कुरा त त्यही नै हो है। त्यसैले गर्दाखेरि अब भविष्य चाहिँ छोरीको लागि पनि अनुहार हेरेर अनि आफूसँगै जिउनु पनि पर्यो, सन्तुलन कायम गर्नु।
जिउनु पर्यो। छोरी त हुन् परिवार भनेको होइन, अब सबै थोक हजुरको लागि छोरी भइन्। अब हिजो उहाँसँगै हुँदा हजुरले हजुरका उद्देश्यहरूमा केही परिवर्तन भएको छन्? सँगै हुँदैका उद्देश्य र आज अब के सोच्ने सोच उस्तै छन्?
सार्वजनिक उद्देश्यहरू
उस्तै छन्।
उस्तै छन्। अब निजी कतिपय कुराहरू चाहिँ निजी स्तरबाट नै गर्नुपर्ने, कतिपय कुराहरू पास्ट भइसके, कतिपय कुरा चाहिँ फ्युचर हुन्छ।
त्यही त, उहाँसँगै बितेर गए होइन। कस्तो राजनीति, अझै पनि राजनीतिक नै हुनुहुन्छ कि, मतलब हजुर कति दरिलो के, कति दह्रो। सुन्दर। हजुरको राजनीतिक निष्ठा त सबैलाई थाहा छ, सबै जानकार हुनुहुन्छ। हजुरको प्रेमिलो जीवनकोमा पनि हजुर कति निष्ठावान हुनुहुन्छ भनेर देखिन्छ होइन। अब 60 वर्ष क्रस भएपछि चाहिँ संसारको रिपोर्ट यही छ कि 70% मान्छे वियोग खप्छ होइन, जोडीहरू साथै रहँदैनन्, 70%को जोडी छुटिन्छ 60 वर्षकोबाट उँभो लागेपछि, एक्लो नै हुन्छ मान्छे। अथवा 60 वर्ष उँभोका 70% मान्छे मर्छन्, बाँकी मान्छे मात्रै बाँच्छ। यस्तो वियोग खप्नेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न आउँछ यस्तो बेला?
अब हामी सबैलाई भेट्दाखेरि वियोगको बेला धैर्य धारण गर्ने शक्ति मिलोस् र जसलाई पीडा परेको छ ऊ पीडाबाट छिटो मुक्त होस् र आफूलाई सम्हालेर शक्ति चाहिँ फेरि आर्जन गर्नुहोस्।
यो जति हामीले जे जे भएँ, जहाँ जहाँ पुगेँ, जे जे गरेँ भन्दा पनि आइपुग्ने ठाउँ चाहिँ आफ्नो मन बाहेक कहीँ पनि हुँदो रहेन रहेछ, यही मन रहेछ। अन्तिममा अझ दुईजनै भयो भन्दा पनि अब हेर्नु न, उहाँ जाँदा विमला म्याम त एक्लै नै जानुभयो, हामी पनि त्यही नै हो। मलामी कति आए भन्नेले के अर्थ राख्ने रहेछ र? धेरै आए, थोरै आए कि कति आए, अथवा केमा लग्यो कि गाडीमा लग्यो कि, अथवा कसरी मरियो भन्नेसँग के अर्थ रह्यो, जियो कसरी भन्नेमा अर्थ राख्छ होला नि, होइन र?
होइन, कसरी बाँचे भन्ने हो भने बाँचुन्जेल बाँचेस्, त्यसपछि त्यो पनि त सकियो नि।
एकदम कमले खप्नुहुन्छ अलि छिट्टै होइन? हजुर चाहिँ अब एकदम सार्वजनिक मान्छे पनि हुनुभएको कारणले यो मेरो जिज्ञासा पनि हो, मेरो भित्री मनको होइन के होला भन्ने प्रश्न पनि हो। मृत्यु एकदम नजिकको मान्छेको मृत्यु देखिसकेपछि मृत्युलाई हेर्ने दृष्टिकोण बदलिन्छ, बदलिँदो रहेछ?
अब
मलाई राजनीतिक उत्तर चाहिएको छैन, मलाई एकदम हजुरको मनको कुरा चाहिएको छ।
मैले कतिपय चाहिँ म मनकै कुरा भन्छु,
प्लिज।
परिवारमा बस्नुपर्छ। परिवारमा बस्नुभयो भने बुढाहरूलाई सबभन्दा, बुढाबुढीलाई जो एजेड हुन्छ नि, उसलाई सबभन्दा मनपर्ने को हुन्छ? नाति नातिना हुन्छ, होइन? नाति नातिना हुन्छ, कुरा मिल्छ नि, सबभन्दा खुसी उनीहरू हुन्छ। तर यदि परिवारमा छुट्याउँदै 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 लिएर जाने हो भने अन्तिममा को हुन्छ? अन्तिम दुईजनाको बिचको कुरा मात्रै गर्ने हो भने अन्तिममा श्रीमान श्रीमती नै हुन्छ। अनि अन्तिममा श्रीमान श्रीमती पछि पनि भन्ने हो भने को हुन्छ भने एक्लो हुन्छ। जो निर्णयकर्ता हो त्यो एक्लो हुन्छ।
श्रीमान नजिकको मान्छेले भोग्ने कुरा त होइन, गहिरो लामो।
अवधि फरक हुन्छ। त्यसैले गर्दाखेरि अब भन्न सजिलो, मैले त त्यो पिर त्यागिसके, तपाईँ किन बोकिराख्नु भएको भन्न त सजिलो, तर त्यो चाहिँ शरीरमा किला घोचेर, मुटुमा किला घोचेर अनि निकालेको स्थिति हुन्छ। किला देखाएर कति दुख्यो भन्ने र
कसरी देखाउँ
अनि मुटुमै परेकोलाई कसरी हुन्छ? त्यसै कारणले यो के हो भने जसलाई पर्छ उसले भोग्छ र चाहिँ सामना गर्ने जिम्मेवारी पनि उनकै हुन्छ।
उसैले मात्रै।
अरूको चाहना मात्रै हुन्छ, अरूको भावना मात्रै हुन्छ। चाहना र भावनाले मात्रै होइन, यथार्थले जीवन अगाडि बढ्छ।
मृत्यु चाहिँ अहिले चाहिँ हजुरको लागि के हो मृत्यु?
अहिले त मलाई त मेरो मुटुमा छुरा रोपेको जत्तिकै पीडा भएको छ, पीडा भएको। कहिलेकाहीँ त्यो एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। कहिलेकाहीँ मन रोए पनि बाहिर चाहिँ सकेसम्म चाहिँ नरौँ कि, अझै हाँसिदिनु पर्ने ठाउँमा हाँसिदिउँ कि भन्ने पनि भइरहेको हुन्छ। तर त्यो भित्रैदेखि आइसकेको हुँदैन। त्यसैले गर्दाखेरि अहिले मेरो नाप दिने अरू कोही होइन, मैले आफैले नापिरहेको छु र मैले आफैले नै यसलाई कहिलेसम्म, कति समयसम्म, कति मात्रासम्म भने अनुभूति गरेर अनि यसबाट कसरी व्यवस्थित हुने भनेर मै लाग्नुपर्छ, मैले नै गर्नुपर्छ। अरूले भनेर गरिने होइन, अरूले भनेको बेलामा गरिने होइन। त्यो सब मेरो जिम्मेवारी र दायित्व हो।
अबको बाँकी जीवन चाहिँ म कसरी जिउँछु होला भनेर योजना बनाउन भ्याउनु भएको छ कि छैन, कि के भएको छ, कसरी जिउँछु होला भनेर केही कल्पना आउँछ?
एउटा भनाइ छ, धेरै खुसीमा पनि धेरै योजना नबनाउनु, धेरै दुःखमा पनि धेरै योजना नबनाऊ।
धेरै दुःखमा पनि, केही कुरा आउँदैन यतिखेर भविष्यको बारेमा,
अहिले मैले त्यस्तो कुनै योजना बनाएको छैन, अहिले बनाउने बेला पनि होइन।
आफै बन्दै जाला होइन।
अघि यहाँले नै भन्नुभयो नि, मैले पनि त्यो पढेको, यो पीडाबाटै चुनावको तयारी गर्दैछ भनेर चाहिँ कमेन्ट लेख्ने पनि छन्।
यो सामाजिक सञ्जाल कति क्षुद्र भएको, कति कति चाहिँ
मैले हरेक व्यक्तिले लेखेको कमेन्ट, राजनीतिक व्यक्ति हो भने पनि, सामाजिक व्यक्ति हो भने पनि, अनि लठीभद्र चाहिँ खालका युवाहरू पनि छन् भने पनि तिनको पनि पढेको छु, पढ्छु र आफूलाई रेसिस्ट गर्ने तर बन्ने हिसाबले म भाग्दिन, सामना गर्न तयार छु।
झन् दह्रो बनाएर नयाँ पुस्तालाई चाहिँ अब होइन, राजनीतिमा हजुर एकजना एक इमान्दार व्यक्तित्व हुनुहुन्छ जो निरन्तर जुन अवस्थामा पनि राजनीतिमा देखिनुहुन्छ, हामी देखिरहेका छौँ बाहिरबाट, जुन पीडामा पनि डेरामा बसेर डेरैबाट श्रीमतीलाई बिदा गर्नुभयो, डेरामा भित्राएर यो पीडा अघि पनि दोहोऱ्याउनु भयो, देखिन्छ पनि त्यही। अब आउने पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ, के के हुन्छ राजनीतिमा?
एउटा अहिलेको युवा पुस्तामा नकारात्मकता बढी छ र छिट्टै सबै कुरा बिना मेहनत मैले पाइहाल्नुपर्छ भन्ने छ। अरूले सब गरिदिनुपर्छ, मैले मेरो जिम्मेवारी र कर्तव्य पुरा नगरे पनि हुन्छ। जुन यो नकारात्मक सोच छ नि, त्यो सोच चाहिँ बाट मुक्त हुनुपर्छ र सबै जिम्मेवारी चाहिँ यो मेरो बुवा आमाको अथवा राज्यको अथवा समाजको हो, मेरो जिम्मेवारी केही पनि होइन भन्ने हो भने जबसम्म आफू जिम्मेवार हुँदैन र सकारात्मक बाटोबाट भन्दाखेरि नकारात्मकताको भारी बोकेर उज्जवल भविष्यको गन्तव्यतिर कोही पनि हिँड्न सक्दैन।
त्यही भएर पोजिटिभ हुनुहोस्, हरेक कुराबाट पोजिटिभ कुरा निकाल्न तयारी हुनुहोस्,
हो, पोजिटिभ कुरा निकाल्ने र आफ्नो जिम्मेवारी वहन गर्ने हो भने मलाई लाग्दैन कि युवा निराश हुनुपर्ने र बिहानदेखि बेलुकीसम्म चाहिँ आफ्नो जिम्मेवारी बिर्सेर जुन जिम्मेवारी छैन त्यसको बारेमा समय बर्बादी गर्ने, समय बर्बादी गर्ने।
वहन गरेर निस्कनु। हो, समय बर्बाद भइरहेछ।
जसले समय बर्बादी गर्छ उसको पनि त भविष्य बर्बाद भइरहेको हुन्छ नि।
हो नि, आफ्नै जीवन त बर्बाद भएको, अरूको त असर नगर्न पनि सक्छ उहाँको कमेन्टले कसैलाई।
हो हो, त्यसैले गर्दाखेरि कोही पनि व्यक्तिले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो, कर्तव्यलाई प्राथमिकतामा राख्नु पर्यो, समयलाई चिन्नु पर्यो। अरूले त टेको लगाइदिने हो, हिँड्ने त आफू हो।
आफूले। म एकदमै क्षमा प्रार्थी छु हजुरको निजी जीवन, हजुर सार्वजनिक हुनुभएकाले पनि यो निजी कुरा कोट्याएँ, दुखाएँ। यो अर्थमा होइन कि हजुरलाई दुखाउने भन्ने यो मेरो कुनै यो होइन, एकदमै क्षमा प्रार्थी छु। दर्शकहरूले पनि कति सकेको होला बिनुले भन्नुभयो होला, तर मलाई उहाँसँग यो प्रश्नै गर्न पनि मलाई कठिन थियो, किनभने म विमला म्यामलाई म नजिकबाट चिन्छु भने त्यस कारणले पनि म आफै पनि भावुक छु। दुख्दै दुख्दै पनि प्रश्न गरेको हो, हजुरलाई दुखाएँ एकदमै धेरै, क्षमा माग्दै एउटा प्रश्न चाहिँ गरेँ मैले। यो जीवनले सिकाएको एउटा मुख्य पाठ चाहिँ के हो? हजुरको जीवन जुन भोगेर आउनुभयो, के पाठ सिकायो
मेरो जीवन चाहिँ
आफैलाई चाहिँ, अरूलाई होइन, हजुरले आफैलाई के सिकायो?
आफैलाई मैले एउटा स्ट्याटस लेखेको थिएँ, पीडादायी स्थितिमै लेखेको हो त्यो स्ट्याटस। सायद मेरो जिन्दगीमा सुख कहिले लेखेको छैन कि भनेर चाहिँ मैले एउटा लेखेको थिएँ। किन भन्दा म बच्चादेखि नै आमा बुवासँग बाहिर एसएलसी पास गरे पनि म यो अरू धेरै कुरा गर्दिनँ, हलो जोत्छु भन्ने म इन्जिनियरिङ पढेँ। इन्जिनियरिङ पढिसकेपछि तत्कालीन रूपमा छोराले जागिर खाएर हामीलाई धेरै हेर्ला, त्यो कुरा छोडेर म भूमिगत राजनीतिक जीवनमा गएँ। कहिले जेल, कहिले हनुमान ढोका, कहिले भद्रगोल जेल, कहिले सेन्ट्रल जेल, कहिले विराटनगर जेल, कहिले विराटनगरको डिआइजी अफिसदेखि लिएर एउटा पीडादायी स्थिति पनि गुजार्यौँ। र अर्को म चारचोटि सांसद भएँ, दुईचोटि मन्त्री भएँ। मन्त्री भएको बेलामा हरेक बेला चाहिँ मेरो शरीरले जति म नर्मल अवस्थामा औषधि प्रयोग गर्थेँ त्यसको डबल पार्नु पर्यो।
त्यस्तो तनावमा काम गर्नुभयो
किन भन्दाखेरि कामको लाई प्राथमिकता दिएर र
स्वास्थ्यलाई भन्दा धेरै।
राष्ट्रिय एजेन्डालाई प्राथमिकता दिएर, यो खुद्रा कुरामा होइन। त्यसै कारणले गर्दाखेरि त्यो बेला पनि दबाब, धम्की, त्रासमा पनि बाँच्नु परेको एउटा स्थिति भएकोले गर्दा कहिलेकाहीँ जिन्दगीमा मन्त्री भएर पनि खुसियाली जीवन नरहेको एउटा स्थिति, सांसद भएको बेलामा पनि त्यो स्थिति, सार्वजनिक मान्छे भएकोले गर्दाखेरि इमान्दारीपूर्वक काम गर्नु परेको कारणले गर्दाखेरि अब जसले इमान्दारी बिर्से त्यसकोसँग मलाई तुलना गर्नु छैन, तर म भन्छु म जतिकै इमान्दार मान्छे राष्ट्रमा यो औँलामा गन्ने जति भइदियो भने यो देशलाई कुन ठाउँमा चाहिँ पुर्याउन सकिन्छ
तर इमान्दार हुँदा त दुःख पाइँदो रहेछ नि त। हजुरले भन्नुभयो दुःखै दुःखै थियो, दुःखै थियो। अनि यो सन्तुलन चाहिँ कसरी कायम गर्ने, कसरी सन्तुलन कायम गर्ने परिवार अनि यो एउटा हुन्छ नि अब इमान्दार शान्त भएर विवादबाट टाढा रहेर अनि पनि राजनीतिमा रहन चाहिँ कसरी सम्भव छ, हुँदो रहेछ?
भन्ने कुरा चाहिँ त्यो त गाह्रो छ। गाह्रो के कारणले छ भने तुलनात्मक रूपमा बेइमानको सङ्ख्या धेरै भएर, त्यही इमान्दारको सङ्ख्या धेरै भयो भने गाह्रो हुन्न, बेइमानको सङ्ख्या धेरै भएर र अझै भन्ने हो भने राजनीतिलाई किन्ने, पैसामा किन्ने र बेच्नेहरूको पसल पनि भएपछि राजनीतिलाई अलि दूषित पनि बनाएको छ, इमान्दारलाई अप्ठ्यारो पनि बनाएको छ, निराशा पनि त्यसले बढाएको छ। र अझै भन्ने हो भने अहिले त युवा पलायन, बुद्धिजीवी पलायनदेखि लिएर अनि पलायन भएकाले यहाँ बाँच्नेलाई राष्ट्रको गौरवलाई बिर्सेर अनि धारे हात सराप्ने,
बाहिर बसेर होइन।
आफ्नो ड्युटी नै त्यही हो भन्ने ठान्नेहरू छन् र तिनका कुरामा रमाउनेहरू पनि छन्, जसले जिम्मेवारी बोध छैन, जसले राष्ट्र बुझ्दैन, मात्र निजी कुरा बुझ्छ।
अब अझ हामी अलिक भावुक पनि भयौँ, किनभने कति 50 दिन पनि कटेको छैन होला होइन,
आज 48 दिन हो।
दिन हुँदैछ। म चाहिँ हाम्रो शरीर पनि ऊर्जा हो भन्ने महसुस गर्ने मान्छे, म त्यो विश्वास गर्ने मान्छे। मलाई चाहिँ हामी अहिले बिमला म्यामको कुरा गर्दैछौँ, उहाँ यतै हुनुहुन्छ होइन, हामीलाई सुनिराख्नु भएको छ भन्ठान्छु। म ऊर्जामा विश्वास गर्छु, किनभने मलाई त्यो लाग्छ हरेक एउटा मान्छे ऊर्जा हो र त्यो ऊर्जा चाहिँ कहिल्यै नासिँदैन। म त्यो पढेँ पनि र त्यो कता कता त्यो महसुस पनि हुन्छ। मैले सुनिरहनु भएको होला सायद, अलिक भावुक पनि भयौँ आज हामी, स्मरण गर्न चाहन्छु। अब मान्छेलाई त हजुर एउटा किताब जस्तै हो होइन, हजुरलाई पढेर मान्छेले धेरै कुरा लिन्छन्, गलत भन्नेहरू हुनुहुन्छ उहाँहरूलाई छोडिदिउँ, यो जहाँ पनि हुन्छ, यो हुने कुरा पनि भयो। यो जीवनलाई हजुरको अनुभवले अरूलाई चाहिँ होइन भन्न सक्ने ठाउँमा त अहिले आइपुग्नु भएको छैन, हजुर पीडामै हुनुहुन्छ, म त्यो महसुस गर्न सक्छु। तर मान्छेहरू जो पीडामा हुनुहुन्छ, हरेक मान्छे हुन्छन्, उहाँहरूलाई चाहिँ एउटै कुरा साझा गर्नुपर्दा के भन्नुहुन्छ? अन्तिम प्रश्न मेरो।
पीडा सबैलाई पर्छ,
पर्छ,
सबैले पीडालाई चाहिँ पीडाबाट मुक्ति चाहन्छन् र अब पीडाबाट मुक्ति चाहिँ अरूले निकालिदिँदैन, आफै निक्लिनुपर्छ।
पर्छ,
र यति दिन उति दिन भन्ने हुँदैन, सकेसम्म छिटो पीडाबाट मुक्त भएर साधारण जिन्दगीमा फर्किनको निम्ति चाहिँ आफैले तयार हुनुपर्छ।
तयारी हुनुहोस्, तयारी हुनुहोस्। आफै त्यही गरिरहेको छु होइन,
मैले पनि त्यही कोसिस गरिरहेको छु।
संवादमा जोडिदिनु भयो, भावुक भावुक हुँदै बित्यो। फेरि एकचोटि म हाम्रो बिमला म्यामलाई सम्झिन चाहन्छु। त्यो दुःखमा बोलाइ भनेर दुःख नमान्नु होला, म पनि हजुरको वेदनामा संवेदना व्यक्त गर्न चाहन्छु र अरूलाई पनि हजुर जस्तै हिम्मत मिलोस् भन्ने नै हो मेरो। आभारी छु।
मलाई बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, म आभार प्रकट गर्न चाहन्छु। र कमरेड बिमला महत पण्डितप्रति मैले मेरो कर्तव्य भुल्ने छैन, जिम्मेवारी बिर्सिने छैन र अरू पनि कोही पीडित हुनुहुन्छ भने आआफ्नो ठाउँमा कर्तव्य र जिम्मेवारी नबिर्सिदिनुको निम्ति आग्रह गर्दै बिदा चाहन्छु।
पोडकास्ट बिनु पोखरेलका साथमा।